नमस्ते, म कलाकार जानुका पौडेल प्याकुली।
नमस्ते, म कलाकार लेखान्त भूषाल घिरौले।
नमस्ते, म सुरवीर पण्डित दारीबा।
भिजन नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई यही आउँदै गरेको बडा दशैं तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
हार्दिक मङ्गलमय शुभकामना।
कसलाई भने तिमीले मलाई चिनेको छ बाउ? म कस्तो खानदानको मान्छे हो थाहा छ? लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मुक्ते काजी, मुक्ते काजीको छोरी मुइया मुइसाप हो मेरो नाम। लोग्ने गतिलो नपारेर मात्रै मैसापबाट भैँसापमा झर्नु परेको यस्तो खानदानको मान्छे हुँ। अबदेखि धेरै बढ्ता भएर बोल्ने होइन, सोचेर मात्रै बोल्ने।
अच्छा त अनि तिमी त अनि चिरी च्याट्ट परेर माग्ने छोडेर आइरहेको छौ। हेर है भाउजू, यो राम्री भएर चाहिँ नहिँड के, राम्री भएर हिँड्दाखेरि माग्ने दाइले भेटायो भने त फेरि मार्छ नि त।
अनि राजबाबुले याद गरेको छैन, माग्ने पनि त पुरै हिरो भएर हिँडिरहेछन्। अनि म हिरोइन हुनु परेन, अब अर्कालाई आँखा लाएर हिरोइनहरूलाई आँखा लाएर हिँडिसकेँ, अनि म हिरोइन भएन भने त अर्काले लिएर हिँड्लान्, अनि बन्नु परेन, भाउजूको माया लाग्दैन भने।
ल ल हुन त अब म दाइ बिचरा कति दुःख गरेर पैसा कमाइरहेको छ नि, ऊ चाहिँ कपाल हेर न त्यहाँ जम्मै हाइलाइट गयो भनेको छ, के भनेको छ तिम्रो त्यहाँ।
अब दसैँमा कता गयो गयो फिल्मतिर लाएर हिरोइनतिर हिँडिरहेछ, आफू त घरतिर एक्लै छु, यहाँ देवर बाबुसँग बसिरहेको छ, खसी पनि कता कताबाट जो गरिरहेछन्, झगडा परिरहन्छ। तिमीहरू माया गर्ने मान्छे नि कोही भएनन्। दसैँ राम्रोसँग मान है बुढा। अनि मासु धेरै नखाऊ, पिङ धेरै मचार नखेल, तन्नेरी छु भनेर बुढा भइसकेको छौ, फेरि लडाउला फरङ भाँचेला।
दसैँ चाहिँ अब भाउजूले भने जसरी अब धेरै मासु पाएँ भनेर फेरि गममा खाने होइन, फेरि अलिक ठिक्क गरेर खानु, भुँडो फुटेर फेरि टेन्सन हुन्छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
नमस्ते, भिजन नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म छु रिमा र हामी आज मेरी बास्सै हाँस्य टेलिश्रृङ्खलाको सुटिङ स्पोटमा आएका छौँ। यति बेला हामीसँग सम्पूर्ण मेरी बास्सै टेलिश्रृङ्खलाका हास्य कलाकारहरू हुनुहुन्छ। उहाँहरूले दसैँ कसरी मनाउँदै हुनुहुन्छ हामी कुरा गर्नेछौँ।
धन्यवाद। अनि भिजन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म मैयाको तर्फबाट नमस्कार। अनि आउँदै गरेको हाम्रो नजिकै आइपुगिसकेका दसैँको पनि शुभकामना दिन चाहन्छु सबैजनालाई।
नमस्ते, भिजन नेपाल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
कस्तो छ तयारी दसैँको? नजिकै आइसक्यो।
दसैँको तयारी अब छँदै त्यही हो, त्यो पनि मेरो यसपालि चाहिँ दसैँ छैन।
हजुर
मेरो ससुरा बुवा बितेको 2-3 महिना हुन लागेको छ होइन, त्यही भएर यसपालि दसैँ छैन।
हजुर, दसैँ छैन।
हजुर
तपाईँको?
मेरो राम्रै हुन्छ, म घर जान्छु, पोखरा जान्छु होइन, 4-5 दिन घरतिरै घुम्छु होला।
हजुर हजुर, पोखरा जाने भनेपछि दसैँको सपिङ चाहिँ के गर्नुभएको छ?
सपिङ गर्न अब चाहिँ गर्ने हो, अब तयारी हुँदैछ होइन, अब आज भोलिदेखि भनौँ न तयारी हुँदैछ, जस अब सुरु हुन्छ।
हजुर हजुर, तपाईँको दसैँ त छैन भन्नुभयो, त्यो पनि हुन्छ नि दसैँ स्पेसल अलि सपिङहरू त गर्नुभएको छ होला नि, के गर्नुभएको छ?
होइन, त्यस्तो केही हर्ष उल्लास केही पनि छैन होइन, भर्खर भर्खर हो।
हजुर
अनि त्यो पीडा पनि छौँ हामी, त्यो कारणले दसैँ चाहिँ मनाइँदैन, घर चाहिँ गइन्छ, अब अष्टमीको दिनतिर गइन्छ होला।
हजुर हजुर
अनि फ्यामिली त जम्मा भइहालिन्छ, अब जस्तो भयो नि जे भयो नि जम्मा त हुन भइहाल्छ।
हजुर हजुर
अब त्यो केही छैन, बच्चाको लागि त अब सपिङ बच्चालाई त्यस्तो केही हुनु गर्नु परिहाल्छ, आफूहरूलाई चाहिँ खासै पहिलाको जस्तो त्यो चाहिँ फिल चाहिँ छैन, रमाइलो खालको।
हजुर हजुर हजुर। आज हामी यहाँहरूको सुटिङ स्पोटमै छौँ। आज सुटिङ पनि सायद दसैँ स्पेसल नै थियो होला।
हजुर हजुर, हो
तपाईँको यो रियल लाइफको दसैँ र रियल लाइफको दसैँ चाहिँ कति फरक भयो?
हो, रियल लाइफमा चाहिँ आज नै खसी खोज्न हिँडिसक्यो, आजै मासु काटिसक्यो भनौँ न होइन, सुटिङ सिद्धिसक्यो, अब टिका लगाएका सिनहरू सिद्धिसके होइन।
हजुर हजुर हजुर
अब रियल लाइफमा चाहिँ टिका लगाउनु पनि बाँकी छ, खसी खोज्नु जानु पनि बाँकी छ होइन, त्यही हो।
हजुर। अरू पनि डिफ्रेन्ट हुन्छ होला नि, जस्तो यसमा चाहिँ अलिकति हामीले गएका एपिसोड पनि हेर्नु गर्नुपर्छ होला, धेरै फरक हुन्छ होला नि, के के फरक हुन्छ?
हजुर हजुर, पोहोरभन्दा केही फरक चाहिँ हुन्छ, त्यही त हो नि। नर्मल्ली अब दसैँ भनेको अब राम्रो लाउने मिठो खाने भनेको त अहिले पहिला पहिला हामी बच्चा हुँदाखेरि दसैँमा चाहिँ राम्रो लुगा लाउने भन्ने बित्तिकै दसैँमा लाएर हिँडिन्थ्यो होइन। अहिले त अब हामी अब बच्चाबाट अलिकति ऊ भइसक्यो होइन, अब बच्चाहरूलाई चाहिँ त्यो हुन्छ, हामीले राम्रो लाउने भन्ने चाहिँ खासै हुँदैन।
हजुर हजुर हजुर
अब त्यही हो, फ्यामिलीमा सबैले बस्ने, रमाइलो गर्ने, बस्ने, भेटघाट गर्ने होइन, त्यही हो।
हजुर, रमाइलो गर्ने दसैँमा त। तपाईँको?
त्यस्तै हो, अघिल्लो वर्षतिर त्यस्तै रमाइलो, अब सबैजना भेटघाट होइन।
हजुर
दसैँ भन्ने बित्तिकै टाढा टाढाको मान्छे आफन्तहरू सबै भेट हुन्छ, खुसी त्यही हो।
हजुर
अनि सबैजना जाँदा भए पनि 5-7 दिन भए पनि आनन्दले बसिन्छ, अरू बेलाको भन्दा दसैँको छुट्टी धेरै हुन्छ होइन।
हजुर हजुर
अनि सबै कुरा सबै रमाइलो, टिका लगाउनेहरू होइन, सबै मलाई एकदम मनपर्छ, रमाइलो लाग्छ।
हजुर
यसपालि चाहिँ जति दसैँ नजिक आउँछ उति रुन मन लाग्छ, त्यो बुढा अब आफूभन्दा ठुलो मान्छेको हातबाट टिका थापिन्छ नि त, त्यो कारणले अनि त्यस्तै भइरहेछ।
हजुर।
जस्तो दसैँ भनेपछि छुट्टै रौनक हुन्छ, तपाईँले अगाडि पनि भनिसक्नुभयो बाल्यकालको दसैँ होइन बच्चाहरूमा चाहिँ अलिक धेरै लाग्छ भनेर, तपाईँको बाल्यकालको दसैँलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। म एकखेर पिङबाट खसेको छु, म अलिक बढी चकचके टाइपको होइन। अब त्यो पिङमा चाहिँ कस्तो भने पालो हुन्थ्यो कि, उसको पालो पछि उसको पालो, उसको पालो पछि उसको पालो हुन्थ्यो।
हजुर
मलाई चाहिँ पालो मिच्नु पर्ने नि त, बाटो हुनुपर्ने होइन।
हजुर हजुर
पालो मिचेर चाहिँ पिङ खेल्न आँटेको, पछाडिबाट धकल्नेले अब भनौँ न त्यो कस्तो भने म राम्रोसँग नबस्दाखेरि धकल दिएको, उसले धकल दिएको त्यो पिङ अलिक माथि पुगेपछि चाहिँ खसेको कि म त्यहाँबाट होइन, खसेर टाउकोमा मजाले लागेको थियो।
हजुर हजुर।
त्यही भएर चाहिँ त्यो बाल्यकालको दसैँ हो, त्यही भएर चकचके चकचके नै होइन।
अलिक चकचके हुनुहुन्थ्यो। हजुर
अनि दसैँमा तपाईँहरू पनि पिङ खेल्दै हुनुहुन्छ भने आरामले होइन, नआत्तिकन पालै पालो, बच्चाहरूलाई पनि विशेष गरी ठुलो मान्छेभन्दा बच्चा अलिकति रमाउने भएको कारणले बच्चाहरूलाई चाहिँ अलिक बिस्तारै बिस्तारै खेलाइदिनु होला।
हजुर
अनि मासु खाने कुरादेखि राम्रो लाउने कुरादेखि अनि होइन आफ्नो औकातले घाँटी हेरेर हात मिल्ने भन्ने चलन छ होइन।
हजुर
सबै कुराहरू जे छ त्यसैमै रमाउनुपर्छ, त्यो बढी हाई हुई गरेर होइन, सबै कुराहरू बिस्तारै बिस्तारै भनौँ न एउटा लेभलमा भयो भने राम्रो हुन्छ।
हजुर हजुर। जस्तो यहाँको बाल्यकाललाई हेर्दाखेरि अलिकति यहाँको क्यारेक्टर पनि अलिकति बौद्धिक टाइपको छ, त्यतिखेर पनि अलिकति टाटो बाटो बन्न खोजेको के के हो?
हजुर हजुर। होइन, चकचके चाहिँ टाटो बाटो चाहिँ भन्दा नि चकचके टाइपको हुन्छ नि त, अलि बढी अरूभन्दा जान्ने सुन्ने भइहाल्नु पर्ने, अनि बर्लाङ खेल्ने खालको त्यस्तो टाइपको चाहिँ थियो।
हजुर हजुर हजुर। तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो बाल्यकालको दसैँलाई?
म त एकदम छुच्चु बाल्यकालमा होइन, कसैले
हजुर
उसको अहिले पनि उता छुच्चै नै हो,
अहिले पनि म छुच्चो त छु होइन।
हजुर हजुर
साह्रै छुच्चो हो,
अनि यो धेरै बोल्छ होइन, छुच्चो चाहिँ पनि दुईजना उस्तै भएर हाम्रो ठ्याक मिल्दैन क्या खास।
हजुर हजुर हजुर
अनि चकचकै अनि पिङमै के मेरो पनि म चाहिँ पालो मिचे होइन, म चाहिँ बच्चैदेखि नै कसैले पनि त्यो दबाएको सहन सक्ने बानी छैन कि लडेँ होइन, म त जुधेँ।
हजुर हजुर। तपाईँ पनि लड्नु भएको पिङमा? हजुर
अनि जतिखेरै उनीहरू मात्रै खेलेको छ, यसलाई चाहिँ लाइनमा बसेको छ, दिक्कै बनाइसक्यो है, पालो आउँदैन।
हजुर
अनि त्यहाँबाट त त्यो एउटा माटे भन्ने भाइ थियो क्या हाम्रो गाउँको, माटे माटे भन्थ्यो सबैले
हजुर
लुस दियो।
होइन, त्यो जुधे फाइट चढ्यो खसाल्दै हाना हान पऱ्यो होइन।
हजुर
अनि अर्को चढ्यो त्यहाँ, आफू जुध्यो अर्को चढ्यो, अर्कोले खेल्यो, अब बच्चाहरू खेल्दाखेरि एउटा बच्चालाई लाग्यो कि त्यो पिङको उसले, त्यो बेलामा चाहिँ यति डर लागेको थियो होइन।
हजुर हजुर हजुर
जुत्यो उता गएर बच्चाहरूलाई लाएर फुट्यो बाटै, अनि त्यो पिङै घाँटीदेखि पुरा गाउँभरि भइहाल्यो, त्यो चाहिँ सम्झना आइरहन्छ। त्यही भएर तपाईँहरू सबैले जसले पनि पिङ खेल्दा एकदम याद गर्नु, बच्चाहरू छेउछाउमा हुन्छ, त्यो काम्रो हुन्छ, हाम्रो देशमा बस्नु त्यसले सोर्न सक्छ, झगडा नगरी खेल्नु होला होइन।
हजुर
अब ठिक्क खानु होला, मासु धेरै खाएर नपच्ला, पिङ खेल्दाखेरि गाह्रो होला, त्यस्तो कुराहरू पनि याद गर्नु होला।
हजुर
म चाहिँ त्यही भन्न चाहन्छु।
हजुर। यो बाहेक अरू मेमोरेबल क्षण छ दसैँ सम्झिन योग्य अरू दसैँहरू हुन्छ नि, यो टाइमको यो सालको दसैँमा चाहिँ यस्तो भएको थियो भन्ने कुनै छ?
कस्तो अब यस्तै त हो नि दसैँ हुन त, खाने पिउने हिँड्ने। अब मेन चाहिँ यो चाहिँ म पहिले पिङ देखेँ कि मलाई झलक्क यो याद आउँछ होइन।
हजुर
पहिला पहिला चाहिँ अनि पिङ धेरै खेलिन्थ्यो, अब मजाले म त फर्को नै सक्ने गरेर खेलिन्थ्यो होइन।
हजुर
अहिले चाहिँ पिङ देख्दाखेरि त्यो उठेर मचाउने आँट आउँदैन कि, बसेर कसैले हल्लाइदिनु हुन्छ भन्ने टाइपको त्यस्तो खालको हुँदो रहेछ।
हजुर हजुर।
त्यही हो खासै त्यस्तो छैन,
जस्तो हजुर, जस्तो छोरा मान्छेलाई चाहिँ छोरी मान्छेभन्दा अलि दक्षिणाहरू पाउँदैछ अरे, कति पास गर्नुहुन्थ्यो यहाँले दक्षिणाको?
मलाई यो बच्चामा चाहिँ हुन्थ्यो नि, कस्तो हुन्थ्यो भने होइन, मामाको घरमा चाहिँ पाउने भान्जा भान्जी भएपछि हामीले चाहिँ पाउँथ्यौँ होइन।
हजुर
तर घर वरिपरि हुन्छ नि, अब वल्लो घर पल्लो घर, मेरो चाहिँ दिदीबहिनी नभएको, अनि जस्तै वल्लो घर पल्लो घरमा चाहिँ बच्चाहरूसँग साथीहरू हुन्छ नि, तिनीहरूले चाहिँ वरिपरि जाँदा उनीहरूले त्यतिखेर त 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँसम्म म्याक्सिमम् पायो भने 5 रुपियाँ पाउने हुन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि हामीलाई चाहिँ 2 रुपियाँको नोट त अहिले देख्नै छोडिसक्यो, 1 रुपियाँ 2 रुपियाँ अब मान्छेले अब बाटोमा खसेको नि टिप्न लाज मान्ने भइसक्यो, जमाना त्यस्तो भइसक्यो होइन।
हजुर हजुर
अनि 2 रुपियाँ हुन्थ्यो हाम्रोमा चाहिँ, अनि उनीहरूलाई चाहिँ 5 रुपियाँ हुन्थ्यो कि।
हजुर हजुर
अनि ह्या यो छोरो मान्छे हुनुभन्दा त छोरी मान्छे हुनुपर्ने रहेछ भनेर, अनि मामु हामी चाहिँ किन छोरी मान्छे नभएको भन्थ्यो कि मैले त मम्मीलाई गएर होइन।
हजुर
त्यस्तो हुन्थ्यो। अझै 5 रुपियाँ पनि सबैभन्दा धेरै दियो भने चाहिँ, नत्र 2 रुपियाँ, अनि केटीहरूलाई चाहिँ 2 रुपियाँ दियो भने हामीलाई 1 मोहर होइन, त्यस्तो खालको।
हजुर हजुर। तपाईँहरूलाई कति डलरहरू दिनुहुन्थ्यो तपाईँहरूलाई?
डबल पनि हुन्थ्यो, त्यही त डबल डलर होइन, डलर भयो भने एक ढ्याक हुन्थ्यो हाम्रो होइन, ढ्याक एक मोहरको।
डलर डलर डलर। हजुर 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 हजुर
सुका त मैले खासै पाइनँ क्यारे, एक
हजुर।
अलिक बढी नै हो जस्तो छ कि, त्यति लाग्थ्यो, त्यति पुरानो मान्छे हो त।
मोहरसम्म पाएको छु।
तपाईँले कतिसम्म पाउनुभयो छोरी मान्छे पर्नु?
अन्त होइन हामीलाई त 20-50सम्म पाएको थियो होइन।
हजुर
यो अलिक पुरानै कुरा गरेँ भाइले, के गरेर थाहा भयो त होइन।
होइन होइन,
हजुर। छोरी मान्छे भएर धेरै दिनु भएको
होइन होइन पाइन्थ्यो।
उसलाई धेरै दिया होला नि।
अनि फेरि हाम्रो चाहिँ मामा घर टाढा झापा जानुपर्ने, खासै गइँदैन थियो कि।
हजुर हजुर
अनि टिका लगाउने ठाउँ धेरै नै अङ्कलहरू दुईजना होइन, अनि हजुरआमा त टिका लगायो, त्यो छैन पैसा धेरै आउने, गाउँतिर यता जाने उता जाने कता पैसा दिन्छन्, कुद्ने गरेको थियो कि जतातिर पैसा कसको बढी आउने प्रतिस्पर्धै हुन्थ्यो कि।
हजुर हजुर। हजुर।
पैसाको चाहिँ एकदमै महत्त्व थियो हामीलाई चाहिँ त्यो बच्चामा चाहिँ पैसाको चाहिँ एकदमै महत्त्व, त्यो एकदमै जम्मा गर्ने, यो किन्ने त्यो किन्ने भन्ने चाहिँ हाम्रो त सोच हुने कि स्कुल जाँदा जाँदा पनि त्यसले यस्तो किनेछ हामीले यस्तो किन्ने,
हजुर। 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 दसैँमा साथीहरूले पनि मेरो दक्षिणा यति भयो त्यो।
यति भयो गर्ने होइन, अनि यसले यस्तो किन्नुपर्छ है भन्ने त्यस्तो टाइपको कि
हजुर। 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 जस्तो दसैँमा पाएको दक्षिणा चाहिँ के गर्नुहुन्थ्यो?
के गर्ने किन्ने गर्ने स्कुल जाँदा खाने सिद्धि हुने, त्यही रमाइलो त हो नि।
सिधै हो नि।
हजुर।
म बच्चा बच्चामा लिएर कोही कोही कहिले पिकनिक जानुहुने होइन, त्यस्तो धेरै जस्तो चाहिँ तिहारमा भइदियो चाहिँ पिकनिकै गइन्थ्यो होइन।
हजुर। हजुर।
अनि दसैँको चाहिँ धेरै जस्तो सपिङ गर्ने, खाने, स्कुल जाँदा खाने गर्ने, घर जाँदा सिद्धाउने, कपडा भर्खर किन्दै आउँथ्यो नयाँ भइहाल्थ्यो होइन।
त्यही हजुर। हजुर।
त्यस्तै हो, रमाइलो गरेर सिद्धाउने।
हजुर। जस्तो दसैँमा चाहिँ टिका लाउने चाहिँ एकदमै टाढा टाढा जाने चलन पनि छ।
हजुर।
कति तपाईँहरू टाढा जानुहुन्छ अथवा के छ?
मेरो चाहिँ मामाको घर नजिकै थियो होइन, त्यही आधी घन्टाको फरक थियो।
हजुर।
धेरै टाढा जानु पर्थेन। म चाहिँ घरमा टिका लाउने बित्तिकै मामा घर कुदिहाल्थेँ, अरू आउँदै हुन्थ्यो म चाहिँ कुदिहाल्थेँ होइन, कुदिहाल्ने।
पैसा धेरै
पैसा धेरै भन्दा नि के थियो भने मामा माइजूहरू टाढाबाट आउनुहुन्थ्यो होइन, भनेको ए सरी जानु पर्थ्यो मामा माइजूहरू, किनभने माइजूकोमा जानुपर्ने, ससुराली जानुपर्ने।
हजुर।
अनि हामी ढिलो भयो भने चाहिँ अब फुत्किहाल्छन् कि, हुन त उनीहरू टिका नलाई नजाने रहेछन्।
फुत्केला
हजुर।
मेरो दिमागमा के हो भने मामा माइजू गयो भने चाहिँ पैसा फुत्किन्छ भनेर होइन।
पैसा थोरै आउँछ आउँदैन भनेर।
हजुर।
अनि त्यतिखेर चाहिँ अलि अलि आउने क्या अरू घर वरिपरि अब एक मोहर 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ पायो भने मामा माइजूले त अलि दिने नि त।
हजुर।
अनि मामा माइजू ससुराली जान्छन् भनेर म चाहिँ घरको चाहिँ त्यो मासु सासु बढी नखाइकन कुदिहाल्ने।
हजुर।
ऊ अहिले पनि त्यसै गर्छ नि त, अहिले पनि यहाँ सुटिङ छिटो सिद्ध्याएर जानु खोज्यो उसले,
अनि
हजुर।
त्यहीँनिर छिटो पैसा नपाए लागि धेरै भनेर दुईजनाको हुन्छ नि त, अब बुढाबुढी पनि छन् होइन, बच्चा सुद्धा छ 3जना हुन्छ, अनि त्यो लिन पनि छिटो जानुपर्छ भन्दै छ।
पैसा हजुर। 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 त्यही भएर।
उसले सम्झाइदियो अहिले चाहिँ होइन, उसले सम्झाइदियो अहिले चाहिँ छिटै जानुपर्छ यसपालि चाहिँ।
हजुर। हजुर। जस्तो दसैँमा चाहिँ अलि मासुहरू प्राय मासु खाने भन्ने त्यो हुन्छ, मासुको भेराइटी चाहिँ कुन मनपर्छ?
मलाई त उसैले सिकायो, मुयाले नै एकखेर हामीलाई है त्यो के अरे कसौडीमा, कसौडीमा चाहिँ टक्क त्यो कचौरामा पानी हालेर त्यो पानीमा त्यो मैले त्यसरी पकाएको मिठो चाहिँ भएन होइन, के मिलेन त्यहाँ होइन,
पक्कु लगाएर खाने, अनि माथि राख्ने, अनि मजाले मसलाहरू हालेर
हजुर।
मसला मिलेन कि के मिलेन होइन। तर त्यसरी खाँदा केही फरक चाहिँ आउँदो रहेछ, किनभने मजाले पाक्दो रहेछ कि।
हजुर। हजुर।
जस्तै तपाईँहरूलाई नि याद छैन भने मलाई नि मुइयाले सिकाएको भाउजूले, मासु भुट्ने होइन, मासु भुटिसकेपछि छैन पानी हालिदिने होइन कि, कचौरामा चिसो पानी राखिदिने, त्यो कसौडीमा पकाउने हो होइन दाउरामा।
हजुर। हामीले पनि सिकाउँ न आज। हजुर। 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 हजुर।
अनि त्यो कचौरामा राखिदिएपछि त्यसको बाफ पसिना झर्ने रहेछ क्या तल
पसिना
हजुर।
तल झरेपछि बिस्तारै त्यो हल्का हल्का पानी झरिरहँदो रहेछ। अनि सानो आगोले
आगो सानोमा
हजुर।
पकाएपछि त्यो मजाले पाक्ने के, त्यो पानी झैँ हाले जस्तो हुँदैन, त्यो एकदम नरम टाइपको अनि मजाले पाक्छ।
हजुर।
अनि त्यसको स्वाद पनि फरक हुन्छ।
हजुर। हजुर।
मैले त्यो चाहिँ गरेँ, तर अलिक मसलाको त्यो के प्रक्रिया मिलेन होला होइन।
हजुर।
अनि मलाई फेरि पोलेर खाएको मासु एकदम मनपर्ने, बढी चाहिँ म पोलेर खाने। अनि त्यही हो, अरू आइटम चाहिँ उसलाई आउँछ पकाउन आइटम चाहिँ होइन।
तपाईँलाई धेरै आउँछ होला।
होइन। पकाउनु भन्दा पनि थाहा छ अलिअलि होइन, धेरै त्यस्तो जान्ने त होइन, उसले भने भएर उसो हाम्रो सेयर हुन्छ कि अब सँगसँगै अब यहाँ काम गरिरहँदाखेरि कुरा हुन्थ्यो।
हजुर। हजुर।
अनि त्यसरी बनाएको मासु चाहिँ अब पछि प्याजहरू लसुनहरू हालेर लेदो बनाएर खान्छु, टमाटर हालेर भन्दा पनि पाइयो नि त।
हजुर। हजुर। हजुर।
अनि 6-7 दिन राख्दा पनि नबिग्रिने भयो। अनि दसैँ भयो भने बित्तिकै पकुलाको मासु चाहिँ जम्मैलाई याद आउँछ कि, सायद हामी नेपालीहरूलाई त्यो चाहिँ जम्मैलाई याद छ होला, जम्मै त्यसरी खानुहुन्छ होइन।
हजुर। हजुर।
अब मजाले अब 30 32 हजार नि होइन, 25 हजार नि मासु टन्नै बनाएको हुन्छ नि त, सबै भुटेर राखेको जसरी खाँदा नि मिल्यो होइन।
हजुर। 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 हजुर।
चिउरा मासु खायो, पिङ खेल्न गयो, त्यही हो नि त सबैको।
हजुर।
त्यही कारण त्यो भएर मलाई चाहिँ सबैले पकाउनै लगाएको खानुहुन्छ होला, मनपर्छ होला
हजुर।
ऊ पकाउने मासु खाएर ऊ अझ गाला नि पकुलो पकुलो छ नि उसको।
सबैलाई।
हजुर। हजुर। जस्तो अरू चाडपर्वमा चाहिँ एक दिन मात्र हुन्छ महत्त्व, यो दसैँको टिका चाहिँ 5-6 दिनसम्म पनि लगाउँछ क्यारे, कस्तो लाग्छ तपाईँलाई?
ठिकै हो। अब यो कस्तो हो भने टिका लगाउने कारण छ कि, जस्तै टिका किन लगाइन्छ भन्दा मेरो विचारमा टिका भन्दा पनि जस्तै अरू बेलामा विदेशमा रहनुभएका दाजुभाइ इष्टमित्र आफन्तहरू भेट हुँदैन।
हजुर। हजुर।
जस्तै एउटाको छुट्टीमा आयो भने अर्को काममा गइरहेको हुन्छ, एउटा दुबई गयो होला, कतार गयो होला, अर्को मलेसिया गयो होला।
हजुर।
दसैँको बेलामा सबै दाजुभाइ भेट हुने हुन्छ कि गाउँमा, आफ्नो घरमा मात्रै होइन गाउँभरिमै।
हजुर। हजुर।
विदेश बस्नेहरूलाई यति इम्पोर्टेन्ट हुन्छ दसैँ भन्ने चिज, घरमा जान पाए हुन्थ्यो, आमा बाबासँग भेट्न पाए हुन्थ्यो। त्यो एउटा भेटाइदिने माहौल हो कि यो पहिलाका हाम्रा पुर्खाले चाहिँ यो एउटा माहौल बनाइदिनु भयो कि यो मासु खाने भन्ने कुरो त पछि आएको होला।
हजुर। हजुर। हजुर।
दसैँ भन्ने बित्तिकै सबै आउने अनि छुट्टी दिनेहरूले पनि छुट्टी दिइदिने गर्दा सबैको मान्छेहरू सबैतिरबाट आउँछ, साथीभाइ इष्टमित्र आफन्त दाजुभाइ सबै दसैँमा घर भेला हुने भनेको सबैको भेला गराइदिने माध्यम हो क्या यो।
हजुर। हजुर। हजुर।
त्यही भएर दसैँको अर्थ चाहिँ मलाई एकजनाले भन्नुभएको थियो, यो यसो सोचेको हो कि जस्तो लाग्यो कि यो दसैँमा किन मान्छे भेला हुन्छ त, नत्र त अरू बेला पनि त आएर भेटा हुन्थ्यो।
हजुर। हजुर।
दसैँ भएपछि त विदेशको मान्छे पनि दसैँमा घर जान्छु भन्छ, आउँछ। अब यता काठमाडौँ बस्नेहरू पनि गाउँ जान्छ, अब अर्को ठाउँमा भएकोमा दाजुभाइ पनि आउँछ दसैँमा। अनि त्यो गर्दा घरमा आमा बाउ भएको ठाउँमा सबै दाजुभाइ आए, छोरा बुहारीहरू आए, अल्लो पल्लो घर सबैकोमा त्यही हुँदाखेरि त रमाइलो हुन्छ नि त माहौल। त्यो एउटा माध्यम चाहिँ दसैँलाई दिए बनाएर चाहिँ गरे होला जस्तो लाग्छ क्या मलाई।
कतिले चाहिँ के भन्छ भने यो दसैँको टिका चाहिँ 5-5 दिनसम्म लगाउने र अलिकति विकृति पनि भन्छ, तपाईँले के भन्नुहुन्छ?
होइन, म चाहिँ विकृति भन्दिनँ, किनभने नि 5 दिनसम्म चाहिँ हामीले पहिलेदेखि मानेर आयौँ होइन, अनि कति कुरा घटाउँदै गएको छ नि त हाम्रो।
हजुर हजुर हजुर
यो चाहिँ मलाई कहिले मन पर्दैन, हामीले मानेर आएको पुरा बुवाहरू पुर्खादेखि मानेको कुरा त हामीले राख्नु पऱ्यो भने केही छैन होइन।
हजुर हजुर
यस्तो कुराहरू जोगाउनुपर्छ भन्ने मलाई लाग्छ, हाम्रो बच्चाहरूलाई हामीले सिकाउनुपर्छ।
हजुर
अनि 5 दिन चाहिँ किन हुनुपर्छ भन्दा मलाई चाहिँ कस्तो लाग्छ भने हामी टिका त एक ठाउँमा लाउँदैनौँ नि त, टिका त हामीले धेरै ठाउँमा लाउँछौँ नि त।
हजुर हजुर
एकै दिनमा त सबै टिका लाउनु भ्याइँदैन, कसैको मामु घर टाढा हुन्छ, कसैको ससुराली टाढा हुन्छ होइन, कसैको आफन्त कति टाढा हुन्छ, विदेशैबाट आउनेको पनि त्यो दिन नभ्याए भने अर्को दिन टिका लाउन आइपुग्छ होइन।
हजुर हजुर हजुर
त्यो कारणले 5 दिनसम्म त डुली डुली सबै लाउन पायो, खानेकुरा त्यत्रो हुन्छ बनाएर एक दिन राख्यो भने त्यो छोडेर हिँड्ला आफ्नो काममा, तेस्रो दिनपछि आनन्दले बसेर खान पायो होइन।
हजुर हजुर हजुर
दसैँ भनेको चाहिँ यस्तो चाड हो कि जुन चाहिँ चाड हामी सबैजना जम्मा भएर धेरै दिन बसेर धेरै गुनासोहरू पोखेर सबैजना बस्न पाउने बेला चाहिँ दसैँ हो कि, अरू चाडमा त्यत्रो समय नै हुँदैन।
हजुर
मलाई त्यही भएर दसैँमा चाहिँ 5 दिन भएको एकदम ठिक लाग्छ, मलाई चाहिँ विकृति लाग्दैन।
हजुर राम्रो लाग्छ। हजुर, जस्तो दसैँमा हामी मानिसहरूले त अब दसैँ हाम्रो परम्परागत पहिलेदेखि चलिआएको भनेर मनाउँछौँ, तर हामीले चाहिँ हामी खुसी हुने नाउँमा चाहिँ हाम्रो खसी बोकाहरूलाई बलि दिन्छौँ। यो चाहिँ विकृति हो अथवा के भन्छ त्यसलाई, बाध्यता?
यो राम्रो चाहिँ होइन होइन, वास्तवमै अर्काको ज्यान लिएर दसैँ मनाउने चलन अलि दसैँ मनाउने चलन चाहिँ राम्रो हो होइन, तर खसी बोका काट्नै पर्छ भन्ने चलन चाहिँ म पनि मान्दिनँ।
हजुर हजुर
किनभने हामीलाई दसैँ आउँछ, उसलाई दसैँ आउँछ, बिचरा ऊ पनि एउटा प्राणी हो होइन, त्यसको हत्या गरेर यो पहिलादेखि नै एउटा राम्रो चाहिँ पनि छ, नराम्रो पनि छ कि होइन।
हजुर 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 हजुर
दसैँमा जस्तै च्याउ खाएर पनिर खाएर, अहिले उसले भन्दै थियो होइन, च्याउ पनिर खाएर भनौँ न, नर्मल्ली अरू चिज खाएर पनि मनाउ, खिर खाएर होइन, त्यो गरेर मनाउने चलन चल्दै भए चाहिँ त्यही नै आउँथ्यो होला चलन।
हजुर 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 हजुर
मासु खाने भनिदियो, मासु खाने भएपछि त काट्नै पर्यो।
हजुर
अनि यो चाहिँ अर्काको यो हत्या हिंसा चाहिँ नगरेर एउटा भेजिटेरियन भनौँ न, त्यो उस गर्दैमा पनि त दसैँ त मनाइन्थ्यो होला।
हजुर
यो चलनले गर्दाखेरि अलिकति विकृति चाहिँ यसमा चाहिँ हो कि बरु होइन, मासु काट्ने नभइदियो भने त दसैँ त मनाइन्थ्यो, 5 दिनै मनाइन्थ्यो होइन, टिका लगाइन्थ्यो होला, सेलरोटी खाइन्थ्यो होला, खिर खाइन्थ्यो होला, अनि पनिर सनिर तामा आलु तामा खाइन्थ्यो होला।
हजुर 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 हजुर
त्यसरी गरिदिएको भए पुर्खाले त्यो नियम राखिदियो भए चाहिँ हामीले पनि त्यसैलाई फलो गर्थ्यौँ होला।
हजुर पहिलेदेखि चलिआयो भएर त्यस्तै भएको।
त्यसमा चाहिँ अलिकति त्यो चाहिँ नगरिदिएको भए अर्काको प्राण चाहिँ लिने नभइदिए भए चाहिँ अझै राम्रो हुन्थ्यो, जति राम्रो छ नि त्योभन्दा अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर, तपाईँलाई कस्तो लाग्छ यो बलि दिएर पुण्य कमाइन्छ?
पुण्य कमाउने चाहिँ त्यस्तो त मलाई लाग्दैन। त्यो अर्काको प्राण लिएर खसी बोका काटेर, कुखुरा काटेर, परेवा काटेर, त्यो चाहिँ बरु परेवा छोड्ने चाहिँ हुन्छ नि, तपाईँहरूलाई थाहा छ, परेवालाई मन्दिरमा छोड्छ, त्यो चाहिँ राम्रो हो बरु।
हजुर हजुर हजुर
किनभने घरमा अथवा कुनै पिन्जरामा थुनेको चिजलाई लगेर मन्दिरमा लगेर त्यसलाई छोडिदिनु भनेको, त्यसलाई खुल्ला आकाशमा छोडिदिनु भनेको त्यो स्वतन्त्र हो होइन, तर काट्नु भनेको चाहिँ राम्रो होइन।
हजुर हजुर
त्यो चाहिँ म चाहिँ त्यो चाहिँ
हजुर। जस्तो हुन्छ नि एउटा अब बलि भन्दा बित्तिकै भाकलको कुरा पनि आउँछ, तपाईँले भाकलमा कतिको विश्वास गर्नुहुन्छ?
विश्वास भएकोमा अब कस्तो भने हाम्रो समाज, हाम्रो देश, हामी सबैजना कस्तो छौँ भने त्यो कुरा विश्वास नगर्ने भन्ने नै छैन क्या हाम्रो देशमा।
हजुर हजुर
हामीलाई भूत प्रेत हाम्रो यो सबै कुराहरू मान्छौँ क्या हामी नेपालीले मान्छौँ नै कि।
हजुर हजुर
कसैले यस्तो जाबो भनेर हिँड्छ नि होइन, त्यो सोचिरहेको हुन्छ नि, तर त्यो पछाडि गएपछि कता कता मनमा मलाई यो भइहाल्छ कि भन्ने चाहिँ त्यो जसको मनमा पनि प्रायः हुन्छ कि, केही नभइदिएको त डर हुँदैन थियो होला होइन।
हजुर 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 हजुर, त्यो डर हुन्छ। हजुर हजुर
त्यही भएर मलाई लाग्छ। तर काटमार भन्ने चाहिँ म पनि एकदमै नचाहिने मान्छे हो।
हजुर
दसैँ भन्ने बित्तिकै मासु भन्ने आउँछ कि, दसैँ र मासु चाहिँ ठ्याक्कै नङ र मासु जस्तो बनाइसकेको छ कि मान्छेले होइन।
हजुर हजुर हजुर
अनि अब कति नखाने पनि हुनुहुन्छ होइन, उहाँहरूलाई त त्यसै नै चित्त दुखाइ त एकदमै नराम्रो छँदै नै छ, खाने बढी छ।
हजुर हजुर, तर नखाने भन्दा अब खानेको सङ्ख्या चाहिँ बढी नै छ।
तर अहिले छोड्ने पनि धेरै हुनुहुन्छ है मान्छे।
हजुर
अहिलेको यो यसो बुझ्दाखेरि अहिलेको समाजहरूमा अहिले मान्छेहरू धेरै नखानेमा खाने मान्छेहरू नखाने भइरहनु भएको छ कि है।
हजुर हजुर
मलाई चाहिँ सकेसम्म नखाउँ, म पनि त्यो भन्छु, खान त मैले खाने मान्छे हो होइन, यो काटमाट नगरौँ नखाउँ भन्ने।
हजुर हजुर
अब यसपालि त म खाँदै खान्न, हाम्रो घरमा त्यो हुँदैन, यसपालि हेरौँ न कस्तो हुँदो रहेछ, मैले त्यो बुझ्छु पनि होइन।
हजुर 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 हजुर
मैले उसलाई भनेको थिएँ मासु नखाए के खाएर दसैँ मनाउँछ भनेर उसले मलाई सोधेँ होइन।
हजुर
मैले पनिर खाने, च्याउ खाने, दुध दही खाने होइन, फलफुल खाने, अनि मासुभन्दा बाहेकको पनि हामी रमाउने चिजहरू छ भनेको के उसलाई त्यो चाहिँ हामीले अब कहिले नगरेको भएर हामीलाई मासुभन्दा बाहेक पनि दसैँ हुन्छ र भन्ने, मासु खाने त सबैलाई त्यो फिल हुन्छ कि, त्यो भएर दसैँ आयो भन्ने बित्तिकै त एकदमै मासु नै हो सबैलाई होइन।
हजुर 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 हजुर
सकेसम्म यो चाहिँ नगर्नु पाए हुन्थ्यो, सबैले यो यही फलो गर्न पाए हुन्थ्यो। पहिला पुर्खाहरूले गर्नुभयो होइन, हामी त्यसकै पछि लाग्यो हो। अब अहिले चाहिँ सबैजना मिलेर हटाउँ भनेर हटाउँदा खुसी मात्रै
हजुर। हामी अन्तिम अन्तिम चरणमा छौँ। अब जाँदा जाँदै चाहिँ हामी नेपालको परिवेशमा हेर्दाखेरि कस्तो छ भने चाहिँ कतिपय नेपालीहरू अझै पनि मासु खानलाई अथवा राम्रो लाउनलाई चाहिँ दसैँ पर्खिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अहिले त सायद दसैँमै मासु खाने भन्ने त अलिक कमै हुनुहुन्छ होला, किनभने हामीले चाहिँ कता कता कसैलाई जिस्काउँदाखेरि अब यसको घरमा त दसैँमा मात्रै मासु पाक्ने भन्छौँ होइन।
कमै होला। हजुर
त्यो एक प्रकारको त्यहाँ के भन्छ इतिहासमा लेखिया जस्तो भइसक्यो।
हजुर
त्यो जुन अब पहिला पहिला धानको भात खाने बच्चा रोइरहेछ भने एकदम एकदम दुर्गम दुर्गम ठाउँहरूमा बाबु नरो नरो आज बेलुका धानको भात खाने भने चाहिँ बच्चा चुप्प लाग्थ्यो अरे कि होइन।
हजुर हजुर हजुर
अनि आज मासु ल्याएछ घरमा भने चाहिँ चुप्प लाग्थ्यो अरे। त्यो चाहिँ हामीले सुन्थ्यौँ होइन।
हजुर
अब पहिला पहिला हाम्रो घरमा दसैँमा मात्रै त हुन्थेन, अरू बेला पनि कहिले कहिले हुन्थ्यो त्यस्तो। अहिले जस्तो अब अलि छ्यापछ्यापी हुन्थेन, तर महिनामा एकचोटि दुईचोटि टाइपको हुन्थ्यो।
हजुर हजुर
अनि गाउँमा काट्थ्यो, अनि त्यहाँबाट भाग लाएर खाने भन्ने हुन्थ्यो होइन।
हजुर
अनि भाग लगाएको मासु लिन जाने हुन्थ्यो, टेस्टी हुन्थ्यो, मिठो हुन्थ्यो। अनि कहिले कहिले खाने भएपछि त्यसको महत्त्व पनि छुट्टै हुन्थ्यो होइन।
हजुर
अहिले त अब दिनदिनै मासु खाने भने चाहिँ त्यो ब्रोइलर सोइलर होइन, खसी ससी भए पनि त्यो पहिलाको जुन छ नि टेस्ट पनि हुँदैन।
हजुर
अहिलेको खसी बोकामा पनि त्यो टेस्ट पाइँदैन, अनि त्यो महत्त्व पनि हुँदैन।
हजुर हजुर
अनि त्यो डेली भएपछि त्यसको मजा नै नआउँदो रहेछ कि।
हजुर। हुन्छ, हामी जाँदा जाँदै अब हाम्रो दर्शकहरूलाई तपाईँको क्यारेक्टरबाट चाहिँ अलिकति शुभकामना दिनुपर्दाखेरि कस्तो दिनुहुन्छ?
दिनु त
हजुर।
राजबाबु।
हजुर भाउजू हजुर, के छ त अनि तिमी त अनि चिरिच्याट्ट परेर माग्ने छोडेर आइरहेको छौ। हेर है भाउजू, यो राम्री भएर चाहिँ नहिँड के, राम्री भएर हिँड्दाखेरि माग्ने दाइले भेटायो भने त फेरि मार्छ नि त। अनि
अनि राजबाबुले याद गरेको छैन, माग्ने पनि त पुरै हिरो भएर हिँडिरहेछन्, अनि म हिरोइन हुनु परेन। अब अर्कालाई उहाँ आँखा लाएर हिरोइनहरूलाई आँखा लाएर हिँडिसकेँ, अनि म हिरोइन भएन भने त अर्काले लिएर हिँड्लान्, अनि बन्नु परेन, भाउजूको माया लाग्दैन भने।
ल ल हुन त अब म दाइ बिचरा कति दुःख गरेर पैसा कमाइरहेको छ नि, ऊ चाहिँ कपाल हेर न त्यहाँ जम्मै हाइलाइट गयो भनेको छ, के भनेको छ तिम्रो त्यहाँ।
कसलाई भने तिमीले मलाई चिनेको छ बाबु? म कस्तो खानदानको मान्छे हो थाहा छ? लोप्ते काजीको दाई तोपे काजी, तोपे काजीको छोरो मुक्ते काजी, मुक्ते काजीको छोरी मुइया मुइसाप हो मेरो नाम।
हो
लोग्ने गतिलो नपारेर मात्रै मैसापबाट भैँसापमा झर्नु परेको यस्तो खानदानको मान्छे हुँ। अबदेखि धेरै बढ्ता भएर बोल्ने होइन, सोचेर मात्रै बोल्ने।
मैले लेखिदिएको डायलग मलाई नै थर्काएँ यार आज भाउजूले।
अब जाँदा जाँदै केदारजीलाई चाहिँ शुभकामना, दसैँको शुभकामना दिनु कसरी दिनुहुन्छ?
बुढा अब दसैँमा कता गयो गयो, फिल्मतिर लाएर हिरोइनतिर हिँडिरहेको छौ, आफू त घरतिर एक्लै छु, यहाँ देवर बाबुसँग बसिरहेको छ, खसी पनि कता कताबाट जो गरिरहेछन्, झगडा परिरहन्छ, तिमीहरू माया गर्ने मान्छे नि कोही भएनन्।
थर्काएँ।
दसैँ राम्रोसँग मान है बुढा। अनि मासु धेरै नखाऊ, पिङ धेरै मचार नखेल, तन्नेरी छु भनेर बुढा भइसकेको छौ, फेरि लडाउला खराङ भाँचेला। अनि दर्शकहरूलाई नि नमस्कार, यति बेर हेरिदिनु भयो, दसैँ राम्रोसँग मान्नु होला, दसैँको शुभकामना तपाईँहरू सबैजनालाई।
तपाईँले कसरी दिनुहुन्छ दाइलाई
त्यही हो, दाइले त अब हेर्नुहुन्छ हेर्नुहुँदैन होइन।
तपाईँको क्यारेक्टरबाट?
ल ल है दाइ, दसैँ चाहिँ अब भाउजूले भने जसरी अब धेरै मासु पायो भनेर फेरि गममा खाने होइन, फेरि अलिक ठिक्क गरेर खानु, भुँडो फुटेर फेरि टेन्सन हुन्छ। त्यही हो होइन।
हुन्छ।
हस्, यतिन्जेल हेरेर साथ दिनुभयो। हामी आज धेरै पछि सायदै भाउजू र मेरो मुइया र मेरो चाहिँ पहिलो इन्टरभ्यू नै हुनसक्छ यो होइन।
हजुर
अहिलेसम्मकै हामी इन्टरभ्यू सँगै दिएको पहिलोचोटि हो तपाईँहरूको यो च्यानलमा।
हजुर।
धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।